परिवार चाहिँ परमप्रभु आफैले निर्माण गर्नुभएको कुराहरू हो, परमेश्वर आफैले बनाउनु भएको कुराहरू हो। यो चाहिँ तपाईँ र मैले उत्पत्ति 2 अध्यायको 21 र 22मा हामी हेर्न सक्दछौँ कि परमेश्वरले एउटा सुन्दर परिवारहरू निर्माण गर्नको निम्ति एउटा पुरुष र स्त्रीलाई विवाहको माध्यमद्वारा एक बनाउनु भएको कुराहरू हामी त्यहाँ देख्दछौँ। तर आज चाहिँ म तपाईँहरूलाई यहाँ विशेष गरी मलाकीको पुस्तक 2 अध्यायको 15 र 16मा म तपाईँहरूलाई पढेर सुनाउनेछु अनि तपाईँहरूले सुन्नुहोस् है त। यहाँ यसरी भन्दछ, के परमप्रभुले तिमीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मामा तिमीहरू उहाँकै हुन्। अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जवानीपनकी पत्नीको विश्वास भङ्ग नगर। 16ले भन्छ, सम्बन्ध विच्छेदको कुरालाई म घृणा गर्दछु, परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ। मानिसले आफैलाई आफ्नो वस्त्र, के अरे आफ्नो वस्त्रले झैँ अत्याचारले ढाक्ने कामलाई पनि म घृणा गर्दछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यसैले आफूलाई आत्मामा संयम रक्षा गर र विश्वास भङ्ग नगर। हालेलुया। यहाँ विशेष गरी पहिलो कुरो हामीहरूले हेर्ने हो भने परमप्रभुले पुरुष र स्त्रीलाई एउटै बनाउनु भएको कुरालाई यहाँनिर भन्नुहुन्छ। अनि किन परमेश्वरले स्त्री र पुरुषलाई एउटै बनाउनु भयो भन्दाखेरि ती स्त्री र पुरुषहरूको माध्यमबाट आज परमेश्वरको महिमा गर्ने एउटा ईश्वरीय सन्तान, परमेश्वरको आराधना गर्ने एउटा साँचो आशिषित परिवार चाहिँ खोज्दै हुनुहुन्थ्यो है, परमप्रभुले खोज्दै हुनुहुन्थ्यो। अनि त्यो एउटा सिङ्गो राम्रो असल र शान्तिमय र आशिषमय परिवार बन्नको निम्ति चाहिँ पहिलो कुरो एक आपसमा दृढता विश्वास हुनुपर्ने कुराहरू यहाँनिर बताउँदछ। के बताउँदो रहेछ? विश्वासको कुरोहरू बताउँदो रहेछ। यहाँनिर भनिएको छ आफ्नै जवानीपनको है, आफ्नै पत्नीको विश्वास, यहाँ पत्नी मात्रै होइन पतिको विश्वास पनि हामी बुझ्न सक्छौँ है। पतिको विश्वास पत्नीले भङ्ग गर्नु भएन अनि पत्नीको विश्वास पतिले भङ्ग गर्नु भएन। अनि के कुरो चाहिँ गर्नु पर्यो भन्दाखेरि चाहिँ पहिलो कुरो चाहिँ आत्मसंयम र रक्षा गर्ने कुराहरू चाहिँ हामीहरूले बुझ्नु पर्यो। अनि के गर्नु पर्यो? हामीहरूले कसैको विश्वासलाई हामीहरूले तोड्नु भएन अथवा भङ्ग गर्नु भएन। एकले अर्कालाई विश्वासमा दरिलो बचाइराख्न पर्यो। हालेलुया। अनि यो कुरो चाहिँ आज म तपाईँहरूलाई भन्न गइरहेको छु। अनि हामीले कतिचोटि आज वैवाहिक जीवनलाई हामीले नबुझेको कारणले गर्दाखेरि, वास्तविक विवाहको कुरोलाई हामीहरूले गहिरो रूपले नजानेको कारणले गर्दाखेरि आज कति ठाउँमा प्रियहरू विवाहहरू टुटेको अवस्थाहरू छ, वैवाहिक जीवनहरू नष्ट भएर गएको अवस्थाहरू छ। त्यसले गर्दाखेरि तपाईँ र मैले चाहिँ बुझ्नुपर्छ विवाह के हो भन्ने कुराहरू। जब हामी विवाहको कुरोलाई बुझ्छौँ अनि मात्र हाम्रो परिवारलाई हामी परमेश्वरमा दह्रो प्रकारले एउटा असल परिवार निर्माण गर्न सक्छौँ। अनि यो परिवार चाहिँ तपाईँ र मेरो चाहना भन्दा पनि परमेश्वरको चाहना हो। हालेलुया। किनभने उत्पत्ति 2 अध्यायको 21 र 24मा हामीहरूले हेऱ्यौँ भने, उत्पत्ति 2 अध्यायको 21 पददेखि 24 पदसम्म हेऱ्यौँ भने यहाँ परमप्रभुले कसरी पुरुष र स्त्रीलाई चाहिँ एक अर्काको निम्ति बनाउनु भयो भन्ने कुरोलाई जोड दिँदछ। किनभने उनीहरू चाहिँ एउटै हृदयको हुनको निम्ति, एउटै मनको हुनको निम्ति परमेश्वरले चाहिँ आदमको निम्ति चाहिँ हव्वालाई सृष्टि गर्नुभएको छ। हालेलुया। अनि यहाँ परमेश्वरको वचनले के भन्छ भने तिनीहरू चाहिँ है एकै मनको भएर है उनीहरू दुवैजना चाहिँ एउटै हृदयको भएर आफ्नो जन्म दिने बुवा आमालाई पनि छोडेर चाहिँ तिनीहरू सधैँभरि मिली बस्छ भनेर परमप्रभुले भन्नुभयो।
यहाँनिर चाहिँ परमेश्वरले चाहिँ उत्पत्ति 2 अध्यायको 21 देखि 24 सम्म यहाँनिर परमेश्वरले एउटा परिवार निर्माण गरेको हामी देख्छौँ। परमेश्वरले परिवार स्थापना गरेका देख्छौँ। भनेपछि तपाईँ र मैले परिवार निर्माण गर्नुभन्दा अगाडि नै यो कुरो चाहिँ त्यति बेला उत्पत्तिको समयमा परमेश्वरले पहिलो आदम र हव्वा बनाउँदा नै एउटा आशिषमय परिवार चाहिँ बनाउन चाहनुभयो र उहाँले त्यो परिवार बनाउनु भयो। अनि त्यो कुरो चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। अब एउटा आशिषमय परिवार, परमेश्वरले चाहनु भएको आशिषमय परिवार चाहिँ कसरी बन्छ त, कुन कुराले बन्छ त भन्दाखेरि चाहिँ कसरी बन्छ त भन्दाखेरि चाहिँ र मलाकी 2 अध्यायको 15 र 16 को पदले भने जस्तो जब यहाँ हामी पढ्छौँ अनि त्यो कुराहरू हामी थाहा पाउँछौँ कि जब हामीले आफ्नो श्रीमानको श्रीमतीले विश्वासहरू भङ्ग गर्नु भएन अनि श्रीमतीको विश्वास चाहिँ श्रीमानले भङ्ग गर्नु भएन। अनि अर्को कुरो चाहिँ स्वास्थ्य परिवार अनि स्वास्थ्य वैवाहिक जीवन हुनको निम्ति चाहिँ एक आपसमा आदर र सम्मानको कुराहरू हुनु पर्यो। त्यहाँनिर पारपाचुके भनेको सम्बन्ध विच्छेदको कुराहरू आउनु भएन। बाइबलले सम्बन्ध विच्छेदलाई चाहिँ के गर्छ? इन्कार गर्छ। डाइभोर्सलाई चाहिँ परमप्रभुको वचनले इन्कार गर्छ प्रियहरू। अनि त्यो कुरो चाहिँ नआउन दिनको निम्ति, त्यस्तो वातावरण तपाईँ र मेरो माझमा सिर्जना हुन नदिनको निम्ति चाहिँ तपाईँ र मैले के गर्नु पर्यो भन्दाखेरि एक आपसमा विश्वासलाई बचाइराख्नु पर्यो। एक आपसमा हामीहरूले त्यो विश्वासको भरोसाहरू एक आपसमा दिइराख्न सक्नु पर्यो भनेर म भन्न चाहन्छु। हालेलुया। प्रियहरू, किनभने परमप्रभुले तपाईँ र मेरो परिवारबाट, तपाईँ र मेरो वैवाहिक जीवनबाट चाहिँ परमेश्वरले ईश्वरीय सन्तान खोज्नुहुन्छ, जो परमेश्वरले जहाँ आशिष बगाउन चाहनुहुन्छ, परमप्रभुले आशिष बगाउन चाहनुहुने अनि परमप्रभुको आराधना गर्ने, परमेश्वरको महिमा गर्ने, परमेश्वरको उपस्थितिलाई खोज्ने सन्तान चाहिँ तपाईँ र मबाट तयार पार्न चाहनुहुन्छ। के तपाईँ र म आज त्यस्तो परिवार तयार पार्न चाहन चाहिँ तयार छौँ त? यो तपाईँ र मलाई प्रश्न हो। आज यही कुरा नबुझेको कारणले गर्दाखेरि पहिलो कुरो त हाम्रो समाजमा वैवाहिक जीवन, एउटा वैवाहिक जीवन र एउटा असल परिवारको वास्तविक कुरा नबुझेको कारणले गर्दा आज धेरै इसाई परिवारहरू पनि टुटेर गएको छ। हामीले धेरै देखेका छौँ, मैले पनि देखेको छु है, मेरै आफ्नै आँखाले पनि देखेँ कि एउटा राम्रो परिवार जो परमेश्वरलाई महिमा दिने परिवार, परमप्रभुको उपस्थितिमा रमाउने परिवार पनि उनीहरूले विवाहको वास्तविक कुरालाई बुझ्न नसकेको कारणले गर्दा आज श्रीमान र श्रीमती छुट्टा छुट्टै भएर उनीहरूको परिवार नष्ट भएको मेरो यो आफ्नै आँखाले पनि देखेको छु। त्यो एउटा ज्वलन्त उदाहरणहरू हो प्रियहरू। किनभने पहिलो कुरो चाहिँ विश्वास भङ्ग कसरी हुन्छ त वैवाहिक जीवनमा? श्रीमानले श्रीमतीको भरोसा तोड्ने, श्रीमतीले श्रीमानको विश्वास भङ्ग तोड्ने अनाधारको कुराहरू अनि कहाँबाट सिर्जना हुन्छ त? किनभने प्रियहरू, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु है, किनभने यो विश्वास भङ्ग अनाधारको कुराहरू चाहिँ नि पहिलो कुरो चाहिँ यो आज संसारको, मैले अस्ति नै भने, अभिलाषाहरूबाट है, संसारको अभिलाषामा जब हामी जिउन थाल्छौँ, जब हामी संसारको कुरामा रम्न थाल्छौँ, जब संसारको कुरामा हामी भागदौड गर्न थाल्छौँ, जब हाम्रो हृदयमा संसारको कुराहरू भर्न थाल्छौँ अनि हाम्रो हृदयबाट परमेश्वरको वचनहरू भागेर जान थाल्छ, परमेश्वरको वचनहरू त्यहाँ रहन पाउँदैन अनि परमेश्वरको वचनले भनेअनुसार हामी जीवन जिउन सक्दैनौँ। तसर्थ अनि हाम्रो जीवनमा के हुन्छ, संसारको कुराहरूले भरिँदै गइसकेपछि त्यहाँनिर ईर्ष्या, लोभ, लालच, व्यभिचारको कुराहरू आउँछ। के आउँदो रहेछ? ईर्ष्या, लोभ, लालच, व्यभिचारको कुराहरू आउँदो रहेछ। यी कुराहरूले चाहिँ नि हाम्रो दाम्पत्य जीवनमा के एकदमै ठुलो समस्या ल्याउँछ। जब तपाईँकोमा ईर्ष्या है, लोभ, लालच अनि त्यहाँदेखि एकदम व्यभिचार जस्तो कुराहरू आउँछ अनि एकदमै के अरे अनाधारको कुराहरू आउँछ अनि यसले चाहिँ तपाईँ र मेरो परिवारलाई नष्ट गराएर लान्छ। अनि तब तपाईँ र म चाहिँ अनि कहाँ पुग्छौँ भरै? अब श्रीमान र श्रीमतीको बिचमा बेमिलाप हुन थाल्छ, श्रीमान र श्रीमतीको माझमा चाहिँ झगडा हुन थाल्छ, आज झगडा हुन्छ, भोलि झगडा हुन्छ, पर्सि झगडा हुन्छ, यो दिनौँ दिन झगडा हुन थालेपछि भरे अन्त्यमा के भन्छ, ल कोर्टमा गएर डिभोर्स गर्ने भन्ने ठाउँमा पुग्छ प्रियहरू। अनि डिभोर्स गरिसकेपछि के हुन्छ? अब डिभोर्सको कुरा पनि फेरि सरकारले सजिलै रूपमा तपाईँ र मलाई अधिकार एउटा के अरे सहज वातावरण बनाइदिएको छ है, लिगल एउटा बाटो बनाइदिएको छ। अनि मान्छेलाई सबैभन्दा राम्रो उपाय खोज्ने भनेको अनि डाइभोर्स भनेर त्यो कुराहरू खोजिरहेको हुन्छ। तर बाइबलले चाहिँ त्यो मान्यता मान्दैन है। किनभने तपाईँलाई म एउटा कुरा पढेर सुनाउँछु ल। जेम्स ह्यामिल्टन जुनियरले चाहिँ के भन्छ भने आजको संसार चाहिँ कस्तो छ त, वर्तमानको संसार कस्तो छ, वर्तमानको संस्कार र संस्कृति के हो भन्ने बारेमा यसरी आफ्नो पुस्तकमा यसरी बताउँदछ कि आजको चाहिँ आधुनिक वर्तमानको संस्कार र संस्कृति चाहिँ नि कस्तो छ भन्दाखेरि अश्लीलताको व्यापक रूपमा व्यभिचारलाई खुल्ला रूपमा छुट दिएको छ र यसलाई एउटा जश्नको आधारमा मनाइन्छ। सम्बन्ध विच्छेदको विनाशहरू आज सामान्य भएर गएको छ र यसलाई कानुनद्वारा वैधानिक बनाइयो। यति मात्र सीमित नभएर अब त झनै समलिङ्गी विवाहहरू जस्ता घृणित कुराहरू पनि विधायिकाद्वारा वैधानिक बनाइएको छ। अब अहिलेको वर्तमान अवस्था यहाँसम्म मात्र गएर रोकेन, अझ झनै विधायिकाको अनुमति मार्फत अनैतिकतालाई नैतिक बनाउने र सबै शैतानी प्रयासहरू बढ्दो प्रयास भएको छ। यो विकृति है अथवा यो विकृत अनैतिक ब्रह्माण्डमा अथवा यो संसारमा जो मानिस नैतिकताको पालना गर्दछ, जस्ता कि बाइबलले जे दावा गर्छ वा माग गर्दछ, ती व्यक्तिहरू नै यस दुनियाँमा सबैभन्दा घृणित र खराब भएर चिनिन्छ भनेर भन्छ है। आजको दिनमा मैले तपाईँलाई यो किन भन्दैछु भने मैले पहिलो कुरो मैले आमा र बुबालाई बुझाउनुपर्छ, किनभने हाम्रो घरमा छोरीहरू हुर्किँदैछ, इन्क्लुडिङ my daughters है। मेरो डटर्स पनि हुर्किरहेको छ, त अब सबैको घरमा छोराछोरी हुर्काउँदैछ। पहिलो कुरो हामी आमा बुबाले बुझ्न जरुरी छ विवाह भन्ने कुराहरू के हो है, विवाहको वास्तविक अर्थ के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अहिलेको अवस्थाहरू के हो भन्ने कुरालाई तपाईँ र मैले जान्नुपर्छ। अहिलेको विवाह चाहिँ के हो भन्दाखेरि अहिलेको विवाह चाहिँ के छ, कन्ट्र्याक्ट विवाह छ है, कन्ट्र्याक्ट। अनि त्यो कन्ट्र्याक्ट विवाहमा चाहिँ शर्त हुन्छ, अनि त्यो शर्त पुरा नभएसम्म त्यो विवाह चाहिँ फुट्छ है। अनि बाइबलीय विवाह चाहिँ के हो? कभनेन्ट अथवा करारको विवाह हो। अनि करारको विवाहमा चाहिँ समर्पणता र प्रतिज्ञा हुन्छ। तपाईँले भने जस्तो भए नभए पनि तपाईँ त्यहाँ बस्नै पर्छ है। मेरो विवाहको कुरा गरौँ न, अब मैले सबै कुरो भनेको मेरो श्रीमतीलाई मन नपर्न सक्छ, उसले भनेको कुरो मलाई पनि कति कुराहरू मन पर्दैन। अब यसको मतलब चाहिँ अब मैले भनेको तिमीले मानेन, अँ हुँदैन भनेर अब त्यहाँनिर झगडा गरेर छोडपत्र गर्न त मिलेन। किनभने परमेश्वरकोले जोड्नु भएको परिवार, परमेश्वरले बनाउनु भएको वैवाहिक जीवन चाहिँ के हो? कभनेन्ट अथवा करारको विवाह हो, त्यो प्रतिज्ञाको विवाह, त्यो समर्पणताको विवाह हो। त्यहाँ चाहिँ बलिदान पनि हुन्छ है, जसरी ख्रीष्ट येशूले आफ्नो मण्डलीको निम्ति गर्नुभयो। हालेलुया। जसरी ख्रीष्ट येशूले आफ्नो मण्डलीको निम्ति बलिदान दिनुभयो, जसरी ख्रीष्ट येशूले आफ्नो मण्डलीमा करार बाँध्नुभयो, जसरी ख्रीष्ट येशूले आफ्नो मण्डलीमा प्रतिज्ञा गर्नुभयो, त्यो सही त्यही सबै कुरो चाहिँ तपाईँ र मेरो वैवाहिक जीवनमा, इसाई वैवाहिक जीवनमा पनि हुनुपर्दछ। हालेलुया। अनि त्यसमा चाहिँ तपाईँ र मेरो चाहिँ नि शर्त हुँदैन, त्यहाँ शर्त लुकेको हुँदैन। मैले यो भनेको कुरा तिमीले मान्नुपर्छ, यो तिमीले भनेको मानेन भने हुँदैन, मैले भनेको तिमीले पत्याउँदै पत्याएन भन्ने कुरो त्यहाँ हुँदै हुँदैन प्रियहरू। सहनशीलताको कुराहरू आउँछ। तर कन्ट्र्याक्ट म्यारिएज अथवा एउटा के अरे दुईजना मिलेर मिलाएको एउटा कन्ट्र्याक्ट विवाहमा चाहिँ त्यो कुराहरू हुँदैन। कन्ट्र्याक्ट चाहिँ कहिले जहिले पनि टर्मिनेट हुनसक्छ, रद्द हुनसक्छ है। कन्ट्र्याक्ट चाहिँ जहिले पनि रद्द हुनसक्छ। त्यसले गर्दा हामी इसाईको परिवारमा कन्ट्र्याक्ट विवाह हुन सक्दैन। त्यसले गर्दा आज धेरै विश्वासीहरूले यो कुरो नबुझेको कारणले गर्दाखेरि आज घरहरू फुटेर गएको अवस्था छ। अनि अर्को कुरो चाहिँ के भन्दाखेरि श्रीमान र श्रीमतीमा पहिलो कुरो चाहिँ मेलमिलाप नभएको कारणले गर्दाखेरि अनि एउटा कुरो विश्वास एक आपसमा नभएको कारणले गर्दाखेरि अनि एकले अर्काको आदर र सम्मान गर्न नसकेको कारणले गर्दा पनि विवाह चाहिँ फुटेर गएको अवस्थाहरू छ। हामीले हाम्रो परिवारहरू मजबुत बनाउनको निम्ति चाहिँ यस्तो व्यभिचार जस्तो घिनलाग्दो कुराहरू, रिस राग घमण्डको कुराहरूबाट हामीहरूले अलग हुनुपर्छ। कतिचोटि हामीहरूलाई रिस, सबैलाई रिस उठ्छ, तर रिस चाहिँ हामीहरूले दबाएर राख्न सक्नुपर्छ प्रियहरू। रिसले हाम्रो बन्दै गरेको काम पनि के गर्छ? बिगार्छ। रिसमा आएर, आवेगमा आएर हामीहरूले अपवाद शब्दहरू हामीले बोल्न हुँदैन। म वृद्ध आमा बुबा भन्न चाहन्न, तर जवान आमा बुबाहरू छ, जो अहिलेको जवान आमा बुबाहरू, उहाँहरू धेरै रिसमा आएपछि रिस कन्ट्रोल गर्न सक्नुहुन्न, उहाँहरू रिस थाम्न सक्नुहुन्न। उहाँहरूले रिसमा के गर्छ? एकदमै घिनलाग्दो अपवाद शब्दहरू बोल्छ, जुन शब्द चाहिँ परमेश्वरको निम्ति एउटा श्रापको कुराहरू हो है। जुन शब्दले मान्छेको हृदयहरू फुटाएर छिया छिया पार्छ, जुन शब्दले परमेश्वरको महिमा हुन दिँदैन। हामी आफैले आफूलाई प्रश्न गरौँ त, त्यस्तो शब्द बोल्दा पनि हामी कसरी परमेश्वरको नजिक गएर कुन कुराले परमप्रभुको आराधना गर्ने, कुन कुराले परमेश्वरको महिमा गर्ने, कुन कुराले परमेश्वरको वचन बोल्ने? रिसले त्यो कुराहरू गर्छ। कतिचोटि हामी बुबाहरू पनि हामी परिवारको जिम्मेवारहरू बिर्सिरहेको हुन्छौँ, परिवारको जिम्मेवारी हामी भागिरहेको हुन्छौँ। हो, यो कुराहरूलाई सम्हाल्नको निम्ति चाहिँ, यो कुराहरूलाई चाहिँ संयोजन गर्नको निम्ति, यो कुराहरूलाई मिलाएर चाहिँ एउटा सुन्दर परिवार बनाउनको निम्ति चाहिँ एकले अर्कालाई आदर र सम्मान, एकले अर्कालाई प्रेम गर्न पर्यो, विश्वास बचाइराख्नु पर्यो, जुन विश्वास परमप्रभुले तपाईँ र मेरो हृदयमा रोपिराख्नु भएको छ। हालेलुया। त्यो विश्वासलाई तपाईँ र मैले बचाइराख्नुपर्छ। यहाँनिर सानो कुरा झगडा गरेर के अरे सम्बन्ध विच्छेद भन्ने कुरोहरू हुँदैन। जस्तो सुकै परिस्थितिमा तपाईँले आफ्नो श्रीमानलाई प्रेम गर्न सक्नुपर्छ, श्रीमतीलाई प्रेम गर्न सक्नुपर्छ, सबै कुरा हामीहरूले मिलाउन सक्नुपर्छ। सबै कुरो परमेश्वरमा मात्रै भर परेर हुँदैन प्रियहरू। परमप्रभुले तपाईँ र मलाई उहाँले असल र खराब छुट्याउने ज्ञान र बुद्धि पनि दिनुभएको छ। हालेलुया। उहाँले हामीलाई स्वर्गीय ज्ञान र बुद्धि पनि दिनुभएको छ। त्यसैले गर्दाखेरि हामीले हरेक कुराहरू छुट्याउन सक्नुपर्छ। कुन कुरो परिवारको निम्ति फाइदाजनक छ, कुन कुरा परिवारको निम्ति चाहिँ बेफाइदाजनक छ, त्यो कुरोलाई तपाईँ र मैले जाँच्न सक्नुपर्छ। किनभने हामीले त्यो कुरोहरू जाँच्न सकेनौँ भने चाहिँ हाम्रो परिवारहरू मरेर जान्छ प्रियहरू। त्यसले गर्दा अब त्यहाँनिर श्रीमान र श्रीमतीको निम्ति आमा र बुबाको मात्रै कर्तव्य होइन, एउटा स्वास्थ्य परिवार बनाउनको निम्ति, एउटा स्वास्थ्य, मैले यहाँनिर के भन्दैछु, एउटा असल स्वास्थ्य वैवाहिक जीवन बन्नको निम्ति श्रीमानले मात्र सबै जिम्मेवारहरू पुरा गर्नुपर्छ भन्ने कुरो छैन। श्रीमतीले पनि आफ्नो जिम्मेवार पुरा गर्नुपर्छ। श्रीमतीले मात्रै सबै कुरो गर्नुपर्छ भन्ने होइन, श्रीमानले पनि गर्नुपर्छ। यसर्थ परमेश्वरले स्त्रीलाई बनाउँदाखेरि करङबाट बनाउनुको कारण चाहिँ त्यो हो, एक समानान्तर एक समान हुनको निम्ति। कोही ठुलो अघि बढाइ होइन, कोही ठुलो कोही सानो, श्रीमान सानो श्रीमती ठुलो, अथवा श्रीमती चाहिँ सानो श्रीमान ठुलो भन्ने कुरो होइन। The equality, त बराबर चाहिँ परमप्रभुले बराबरको हिसाबमा बनाउनु भयो, बराबर अधिकार समानुपातिक हिसाबले बनाउनु भएको, उत्तिकै बराबरको लागि। यहाँनिर चाहिँ श्रीमान ठुलो श्रीमती ठुलो भन्ने कुरोहरू होइन। अनि आफ्नो दायित्वहरू पुरा गर्नको निम्ति चाहिँ उत्तिकै जिम्मेवार वहन पनि दुवैजनाले गर्नु पर्यो। त्यो आज नगरेको कारणले गर्दाखेरि हाम्रो लेक्सिङटनमा पनि धेरै इसाई परिवारहरू नष्ट भएर गएको छ। नष्ट, हेर्नु त, कोर्टमा गएर एउटा क्रिस्चियन परिवारको डिभोर्स भएको भन्दा कति गाह्रो कुरा हो त्यो सुन्नको निम्ति। त्यसले गर्दा विश्वासीको परिवारमा डाइभोर्स भन्ने कुराहरू हुँदैन प्रियहरू, यो हामीले गर्नु हुँदैन। किनभने परमेश्वरले के भन्नुहुन्छ, त्यसलाई हामी घृणा गर्छु, परमप्रभुले त्यसलाई म घृणा गर्छु भन्नुहुन्छ। अनि अर्को कुरो चाहिँ के कुरो हो भने, अर्को कुरो चाहिँ तल गएर म तपाईँलाई के भन्न चाहन्छु भने, कलसीको पुस्तकमा के अरे पति र पत्नीको बारेमा भन्दछ। कलसी 3 अध्यायको 18 देखि 21मा श्रीमतीलाई के भन्छ भने, पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्नो पतिहरूको अधीनमा बस। पत्नीहरूलाई श्रीमानको अधीनमा बस्ने कुरोहरू भन्छ। अनि पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर र तिनीहरूप्रति कठोर नहो भन्छ है। छोराछोरी हो प्रत्येक कुरामा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। हेर्नुहोस् त के हुँदो रहेछ, प्रभुलाई यो कुराले प्रसन्न, परमप्रभुलाई आनन्द दिँदो रहेछ, परमप्रभुलाई खुसी पार्दो रहेछ। बुवा हो आफ्ना छोराछोरीलाई रिस नउठाऊ, नत्र त तिनीहरू निराश हुनेछ। अनि हामीहरू कतिचोटि हाम्रो छोराछोरीलाई काम अराउँदाखेरि नि साह्रो हप्काएर काम लगाउँछौँ। बिहान पनि यत्रो स्वरले कराउँछ, सुत्ने बेला यत्रो यत्रो स्वरले कराएर सुनाउँछ। अनि त्यहाँदेखि के हुन्छ, त्यो कुरोले नानीहरूलाई पनि एकदमै मेन्टली स्ट्रेस हुन्छ, एकदमै उनीहरूको दिमागमा चोट पर्छ, उनीहरूको इमोसनल हर्ट हुन्छ। अनि त्यो कुरो तपाईँ र मैले गर्नु हुँदैन प्रियहरू। म पनि सिकिरहेको छु, मैले पनि सिक्ने क्रममा छु। पहिला मैले पनि गरेँ होला, तर म पनि सिक्दैछु अनि तपाईँलाई पनि सिकाउँदैछु। किनभने त्यही कुरोलाई हामीहरूले बिस्तारै भन्यो भने पनि नानीहरूले गर्ने नै हो। त्यत्रो ठुलो स्वरले कराएर गर्दा पनि त्यही नै हो। तर कहिलेकाहीँ कराउनु पनि पर्छ, फेरि नकराई फेरि हाम्रो नानीले टेर्दा पनि टेर्दैन फेरि। तर सधैँभर त्यो कुरो चाहिँ होइन, समय अनुसार वातावरण हेरेर हामीहरूले गर्न पर्दो रहेछ। अर्को कुरो चाहिँ अहिलेको आधुनिक युगबाट हाम्रो नानीहरूलाई हामीले बचाउन सक्नुपर्छ। मेन कुरो चाहिँ अहिले के छ, अहिले संसार बदलिँदो छ है। अहिले त परमप्रभुको वचनले भनेको भन्दा ठिक उल्टो समय छ। परमप्रभुले छोरा मान्छेको छोरा मान्छेसँग विवाह गर्न बनाएको होइन, परमेश्वरले छोरी मान्छेको छोरी मान्छेसँग विवाह गर्नलाई बनाएको होइन है। अनि बाइबलको आधारमा चाहिँ विवाह हुनुभन्दा अगाडि सम्बन्ध राख्न पनि भनेर दिएको छैन। त्यसलाई के भन्छ, सहवासको कुराहरू। विवाहभन्दा अगाडि कसैले पनि सहवास गर्न मिल्दैन है, किनभने त्यो सहवासको कुरा चाहिँ विवाहभित्र मात्र परमेश्वरले के दिएको छ, अनुमति दिएको छ। सहवासको कुरो चाहिँ, यौनको कुरो चाहिँ परमेश्वरले विवाहभित्र मात्र अनुमति दिनुभएको छ, त्योभन्दा बाहिर छैन प्रियहरू। बुझ्दै हुनुहुन्छ? त्योभन्दा बाहिर दिएको छैन, कसैले पनि त्यो कुरो गर्न पाउँदैन। यदि त्यस्तो हुन्छ भने त्यो के हो, परमप्रभुलाई सबैभन्दा मन नपर्ने, परमेश्वरले क्षमा गर्न सक्ने व्यभिचार हो त्यो व्यभिचार। अनि व्यभिचार चाहिँ परमप्रभुले क्षमा गर्नुहुन्न भनेर भन्छ। व्यभिचारै सबभन्दा ठुलो खराब कुरा हो, जसले हाम्रो सन्नति, हाम्रो के अरे पुस्तौँ पुस्तालाई पिरोलेर लान्छ त्यो पापले प्रियहरू। त्यसले गर्दा हामीले यो कुरोहरूबाट हामी आफै बच्नु पर्यो अनि हामीले हाम्रो परिवारहरूलाई पनि बचाउनुपर्छ। आज धेरै विवाहहरू अमेरिकामा किन फुटिरहेको छ, विवाह किन फुटिरहेको छ? यही कुरोले फुटिरहेको छ। व्यभिचारले वैवाहिक जीवनहरू फुटेको छ। घरमा श्रीमती हुँदा हुँदै श्रीमान बाहिर कुद्छ के। घरमा श्रीमती छ, कति राम्रो राम्रो श्रीमती छ होइन, एकदमै परमेश्वरले चाहिँ बनाउनु भएको हब्बा जस्तै करङ तपाईँको निम्ति परमप्रभुले बनाएर दिनुभएको, तिमी नै हो मेरो करङ करङ, हामी त्यस्तो पुरा करङ देखाउँदै नाच्छौँ त होइन र। अनि परमेश्वर तपाईँ र मेरो निम्ति कति सुन्दर सबै परिस्थितिमा सहयोग गर्ने करङ बनाएर दिनुभएको छ, यस्तो राम्री बनाएर दिनुभएको छ। हामी के गर्छ, बाहिर चाहिँ राम्रो राम्रो देखेर हामी बाहिर कुद्छौँ। अनि त्यो के भयो, श्रीमतीप्रतिको एउटा विश्वास भङ्ग भएर गयो, त्यो पाप हो प्रियहरू। अनि घरमा श्रीमान कति राम्रो छ, बिचरा दिनरात काम गरेर मेहनत गरेर कमाएर घरमा ल्याएर आफूले लाई नलाई आफ्नो परिवारको निम्ति भनेर दुःख र कष्ट गरेर चाहिँ नि पसिना बगाएर आफ्नो परिवारको निम्ति भनेर खट्ने एउटा श्रीमान छ। अनि के हुन्छ, एकछिन कहाँनिर अलिकति हष्टपुष्ट देख्ने बित्तिकै आफ्नो श्रीमान बिर्सेर के अरे उसले मन लगाइ हिँड्छ। अनि त्यो पनि के हो, व्यभिचार हो। अनि यो व्यभिचार चाहिँ सबैभन्दा डरलाग्दो कुराहरू हो। व्यभिचारले मण्डली मार्छ, व्यभिचारले परिवार मार्छ, व्यभिचारले तपाईँ र मेरो आत्मालाई परमेश्वरदेखि अलग गर्छ प्रियहरू। यसैले यो व्यभिचार भन्ने कुरादेखि हामी अलग रहनुपर्छ प्रियहरू। कसैले पनि आफ्नो श्रीमान र श्रीमती बाहेक नै अरू मन लगाउन मिल्दैन। अनि आफ्नो श्रीमान र श्रीमती त्यही पनि विवाहभित्र मात्र त्यो यौनको कुराहरू चाहिँ परमप्रभुले अनुमति दिनुभएको छ, त्योभन्दा बाहिर होइन। त्यो बाहिर गर्छ भने त्यो श्राप, त्यो पाप हो। त्यो पाप चाहिँ तपाईँको पुस्तौँ पुस्ता पिरोलेर लान्छ प्रियहरू। अनि त्यो कुरोबाट हामी अलग हुनुपर्छ, आज त्यो कुरोबाट हामी टाढा रहनुपर्छ। अनि त्यो कुरोबाट चाहिँ हामीले हाम्रो बालबच्चालाई पनि बचाउनुपर्छ। हालेलुया। अनि मैले भने प्रियहरू, कन्ट्र्याक्ट विवाह है, कन्ट्र्याक्ट विवाहमा चाहिँ के हुन्छ भने शर्त पुरा नहुँदाखेरि मैले अघि छुट छ भन्थ्यो नि, अनि के यहाँनिर चाहिँ अब है यो ठाउँमा चाहिँ त्यस्तो हुँदो रहेछ। दुईजना केटा र केटी विवाह गर्नुभन्दा अगाडि के गर्छ, उनीहरूले शर्त राख्छ, हामी विवाह नगरौँ है, हामी लिभिङ टुगेदर बसौँ भन्छ। लिभिङ टुगेदर एकदमै डरलाग्दो कुरो है यो, तपाईँ र मेरो परिवारमा पनि आउन सक्छ है। हाम्रो घरमा पनि छोराछोरीहरू बढिरहेको छ, यो एकदमै डरलाग्दो कुरो। लिभिङ टुगेदर बाइबलले अनुमति दिँदैन। लिभिङ टुगेदर चाहिँ बाइबलले अनुमति दिँदैन। यो के हो? अनफर्गिभनेस सिन हो यो, के अरे यो एकदमै क्षमा गर्न सकिने पाप हो यो। अनि लिभिङ टुगेदर चाहिँ तपाईँ र तपाईँले मैले हाम्रो मण्डलीमा हाम्रो नानीलाई त्यो गर्न दिनु हुँदैन पटक्कै। अह, यो परमेश्वरको वचनले अनुमति दिँदैन। अनि यहाँ चाहिँ के हुन्छ भने कन्ट्र्याक्ट म्यारिडमा चाहिँ उनीहरूले के गर्छ भन्दाखेरि चाहिँ दुईजना मिलेर विवाह चाहिँ नगर्ने, सँगै चाहिँ बस्ने, अनि एकले अर्कालाई हेर्ने, अनि मैले मन परेको तिम्रो कुराहरू कति कुरो मलाई मनपर्छ कि मन पर्दैन हेर्ने, अनि मेरो कुरा तिमीलाई मनपर्छ कि मन पर्दैन, अनि त्यस पछाडि चाहिँ 2-4 वर्ष विवाह गरेर सँगै बसेर अनि गरौँला नि भन्छ, अनि मन परेन भने छुट्छ, फेरि अर्कोसँग त्यसै गर्छ, अर्कोसँग त्यसै गर्छ। स्त्री पुरुषले यहाँ बराबर त्यो कुराहरू गर्छ। अनि यो चाहिँ एकदमै डरलाग्दो पाप हो। अनि मैले अघि पढेँ नि, जेम्स ह्यामिल्टन जुनियरले भनेको कुरो यही नै हो प्रियहरू। यहाँ चाहिँ कानुनले पनि यो कुरोलाई चाहिँ फेरि के गराएको छ, लिगल गराइदिएको छ, वैधानिक बनाइदिएको छ, अनि यो सहज वातावरण बनाइदिएको छ। अनि यो सहज वातावरणमा चाहिँ यो एकदम फेरि सजिलो बनाइदिएको छ अहिलेको मान्छेहरूलाई। अनि यो कुरोमा मान्छेहरू धेरै भौसिएको छ। त्यसले गर्दा प्रियहरू, हामीले यो कुरोलाई चाहिँ हामीले घृणा गर्नुपर्छ, यो कुरोलाई हामीहरूले अलग गर्नुपर्छ, यो कुरोबाट हामी अलग बस्नुपर्छ। हालेलुया। त्यसले गर्दा प्रियहरू, म के भन्न चाहन्छु भने परमेश्वरले चाहिँ तपाईँ र मलाई आज एउटा आशिषमय, एउटा सुन्दर परिवार बनाउन चाहनुहुन्छ। तपाईँ र मेरो परिवार चाहिँ परमप्रभुलाई आदर गर्ने परिवार बनाउन चाहनुहुन्छ। तपाईँ र मेरो वैवाहिक जीवन चाहिँ नि परमेश्वरले सृष्टि गरेको, परमप्रभुले बनाउनु भएको, परमेश्वरले खोज्नु भएको एउटा वैवाहिक जीवन, अनि वैवाहिक जीवनबाट चाहिँ त्यो ईश्वरीय सन्तान अनि ईश्वरीय परिवार चाहिँ निर्माण गर्न चाहनुहुन्छ। हालेलुया। अनि प्रियहरू, म तपाईँलाई एउटा के भन्न चाहन्छु भने लेबीको पुस्तकमा चाहिँ नि, लेबीको पुस्तक 6 अध्यायको 1-13 चाहिँ के हुन्थ्यो भने त्यति बेला चाहिँ वेदीमा आगो चाहिँ निरन्तर जलिरहन्थ्यो है। लेबी 6 अध्यायको 13 चाहिँ यसरी भन्छ, वेदीमा आगो निरन्तर जलि नै रहोस्, त्यो कहिले निभ्न नपाओस् भनेर भनेको छ। अनि वेदीमा जब जब त्यो पुरानो नियममा चाहिँ आगो जलिरहन्थ्यो नि, त्यसले के देखाउँथ्यो प्रियहरू? त्यसले चाहिँ परमेश्वर अब हुनुहुन्छ है, परमेश्वर त्यहाँ हुनु हुँदो रहेछ, परमेश्वर चाहिँ बसिराख्नु भएको रहेछ, परमेश्वर चाहिँ हाम्रो माझमा भइराख्नु भएको रहेछ भनेर परमेश्वरको उपस्थितिलाई जनाउँथ्यो। हालेलुया। अनि त्यो परमेश्वरको उपस्थिति चाहिँ नि तपाईँ र मेरो परिवारलाई पनि वेदीमा आगो जलिराख्ने वेदी जस्तो बनाउनु पर्छ। तपाईँ र मेरो परिवार पनि कहिल्यै आगो ननिप्ने तर आगो बलिराख्ने वेदी चाहिँ बनाउनु पर्छ भन्नु खोजेको कारण चाहिँ तपाईँ र मेरो परिवारमा पनि परमेश्वरको उपस्थिति भइराखेको, परमप्रभुको महिमा भइरहेको, परमेश्वर तपाईँ र मसँग रहिरहेको कुरो चाहिँ बताउँदछ। त्यस्तो परिवार बनाउनु पर्छ भन्नु खोजेको। त्यस्तो परिवार बनाउनको निम्ति चाहिँ श्रीमान र श्रीमतीमा सबैभन्दा घनिष्ठता, आत्माको मिलाप चाहिँ परमेश्वरले गराउनु भएको चाहिँ तपाईँ र ममा हुनपर्छ। न कि ए श्रीमानले भनेको मलाई मन परेन, श्रीमतीले भनेको श्रीमानलाई मन परेन, अनि सानो सानो कुरोमा चाहिँ खडाङ खुडुङ पर्यो, अनि त्यो कुरो आज पनि बढ्छ भोलि पनि बढ्छ, त्यो कुरो होइन। हामीले एकले अर्कालाई सहनशीलता साथ सहन सक्नु पर्यो, एकले अर्कालाई बुझ्नु पर्यो। कति कुरो श्रीमानको कुरो श्रीमतीलाई मन पर्दैन भने पनि अब तपाईँले श्रीमतीलाई खुसी पार्नको निम्ति मन पराइदिनु पर्यो। अनि श्रीमानको कुरो पनि श्रीमतीलाई मन पर्दैन भने श्रीमतीको कुरो पनि श्रीमानले मन पराउनु पर्यो। तर फेरि बाइबलको लाइनभित्र मात्रै मन पराउनु पर्यो, फेरि बाइबलको वचनभित्र कुरालाई मात्रै मन पराउनु पर्यो। तर अनैतिकता कुराहरू छ, के अरे एकदमै घृणित कुराहरू छ, परमेश्वरको वचनको विरुद्ध कुरो छ भने त्यसलाई तपाईँले सिधै नकार्न सक्नुहुन्छ। म यहीँबाट भन्न चाहन्छु, किनभने त्यसले चाहिँ भोलि ठुलो एकछिन तपाईँको सानो समस्या होला, मानौ त्यो परमेश्वरको वचनको विरुद्धको कुरो तपाईँले इन्कार गर्दाखेरि एकछिन सानो समस्या होला, तर तपाईँले त्यो मान्दाखेरि भोलि ठुलो समस्या झन् खतरा आउँछ। त्यसले गर्दाखेरि तर पारिवारिक कुराहरू, सामाजिक कुराहरूमा, आदरणीयको कुराहरूमा चाहिँ तपाईँ र मैले एक अर्काको कुरोहरू चाहिँ मन पराउनु पर्यो है। अब जस्तो मैले मेरो वैवाहिक जीवनमा कुरा गर्ने हो भने मलाई अब माछा खान मनपर्छ, एज अ म हस्बेन्ड होइन, मलाई माछा खान मनपर्छ, मेरो श्रीमतीलाई मन पर्दैन। अब मेरो श्रीमतीले अब तिमीले माछा तिमी आफै खाने हो, तिमी आफै पकाउनु त, म पकाउँदै पकाउँदिनँ भने त्यहाँ के हुन्छ? त्यहाँ अहिले उताबाट डाँडो झटाउँछ, यताबाट भाँडो झटाउँदा झटाउँदा त्यो समस्या हुन्छ प्रियहरू। तर उसले के गर्छ, मेरो खातिर भनेर पनि उसले माछा नमन परे तापनि पकाएर दिन्छ। यो चाहिँ के हो? एउटा एक आपसमा बुझाबुझ हुने कुराहरू। अब कतिचोटि अब ऊ अब सपिङ गर्न बाहिर जान्छ, अनि ऊ सपिङमा धेरै समय बिताउँछ। अब मलाई मन पर्दैन पट्टक्कै, फेरि मलाई हिँड्नु सपिङ भने चाहिँ एकदमै खुट्टा दुखेर आउँछ, तर पनि उसको निम्ति जान पर्यो। ऊ जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ डुलिराख्नु पर्यो। अब सँगसँगै मनमा त मन, अब मन त पर्दैन नि त, मनमा त पुरा कहिले घर जाउँ भइरहेको छ नि त, तर पनि श्रीमतीलाई पनि डुलिराख्नु पर्यो, अब हिँडिराख्नु पर्यो। अनि उसले हेर्छ, छान्छ, ओर्छ, अँ हो राम्रै छ भनेर हिँडिराख्नु पर्यो प्रियहरू। तर ए तिमीले के कति टाइम बिताएको, यो त मलाई मनै परेन, हुँदै हुँदैन भनेर त्यहाँ अहिले कोपारा कोपारा हुन थाल्यो भने त भोलि कोर्टमा कुरा पुग्छ, पुलिस आइपुग्छ होइन। त्यसले गर्दा प्रियहरू, साधारणभन्दा साधारण कुराबाट हामीहरूले एकले अर्कालाई बुझ्ने प्रयत्नहरू गर्नपर्छ। जब तपाईँ र म बुवा आमा नै भएर एउटा असल वैवाहिक जीवनको उदाहरण हाम्रो नानीहरूलाई दिन्छौँ भने भोलि उनीहरूले पनि एउटा असल वैवाहिक जीवन जिउन सफल र सक्षम हुन्छ। हालेलुया। तपाईँ र मैले एउटा असल बुवा आमा भएर उदाहरण दिन सक्यौँ, एउटा असल परिवार निर्माण गर्न सक्यौँ, वैवाहिक जीवनको सुन्दर हामीहरूले एउटा इक्जाम्पल दिन सक्यौँ भने भोलि हाम्रो नानीहरूले पनि उसको एउटा सफल परिवार बनाउँछ अनि एउटा सफल वैवाहिक जीवन जिउन सक्छ। नत्र भने भोलि तपाईँ र म सानो सानो कुरोमा वाद विवाद गर्ने, एकले अर्काको विरुद्धमा खडा भयो भने उनीहरू वैवाहिक जीवन जिउनबाट डराउँछ। प्रियहरू, उनीहरू वैवाहिक जीवन जिउनबाट डराउँछ। किन भन्दाखेरि उनीहरूले त्यो इक्जाम्पल आफ्नो बुवा आमामा देखेको हुँदैन। उनीहरूको बुवा आमाको बिचमा तनाव देखेको हुन्छ, त्यहाँनिर विच्छेदको कुराहरू देखेको हुन्छ, त्यहाँनिर चाहिँ मिलापको कुरोहरू देखेको हुँदैन। अनि उसले सबैभन्दा सजिलो बाटो के रोज्छ? कन्ट्र्याक्चुअल म्यारिड उसले रोज्छ। उसले के गर्छ? यहाँ अमेरिकाको जस्तै लिभिङ टुगेदर रोज्न थाल्छ। त्यसले गर्दा तपाईँ र मैले त्यो कुरोबाट हाम्रो नानीलाई बचाउनको निम्ति पहिला हामी आमा बुवाले नै असल विवाहको बारेमा हामीले बुझ्न जरुरी छ। अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ छुट्टिनलाई बनाउनु भएको होइन, जोड्नलाई बनाउनु भएको हो। हरेक परिस्थितिमा एकले अर्कालाई उत्साह र प्रोत्साहन दिनको निम्ति खाँचो र अभावमा पनि र समस्याहरूको माझमा पनि एकले अर्कालाई उत्साह दिनको निम्ति, एकले अर्काको भारहरू बोकेर एकले अर्कालाई प्रोत्साहन दिनको निम्ति बनाउनु भएको। सानो कुरोले हाम्रो वैवाहिक जीवन छुट्नु हुँदैन प्रियहरू। त्यसले गर्दाखेरि म ज्योति मण्डली परिवार लगायत सम्पूर्ण विश्वासी परिवारलाई म के भन्न चाहन्छु भने हामीले मानिसको माझमा हाँसोको पात्र भएर जिउनु हुँदैन, हाम्रो परिवारलाई हाँसोको पात्र बनाउनु हुँदैन, हाम्रो नानीहरूलाई हाँसोको पात्र बनाउनु हुँदैन। हामीले एउटा एकदमै इक्जाम्पल सेट गर्नुपर्छ, हामीहरूले एउटा उदाहरण हामीले निर्माण गर्नुपर्छ ताकि ओहो विश्वासी परिवारहरूमा चाहिँ यस्तो प्रकारको वैवाहिक जीवन जिउँदो रहेछ, यस्तो परिवार बन्दो रहेछ भन्ने कुरा हामीले बनाउनुपर्छ। मैले तपाईँहरूलाई के भन्न खोजेँ, पहिलो कुरो परमप्रभुले सम्बन्ध विच्छेदलाई घृणा गर्नुहुन्छ है त। अनि हाम्रो विश्वासीको वैवाहिकमा सम्बन्ध विच्छेद हुँदैन, हामीले एकले अर्कालाई बुझ्न पर्छ है। हामीहरूले यदि मेरो फेरि पनि म भन्न चाहन्छु, यदि कुनै कुरो हामीहरूले त्याग्न पनि सक्नुपर्छ, यदि कुनै कुरो हामीले बुझ्न पनि सक्नुपर्छ। कतिचोटि मेरो कुरा मेरो श्रीमतीहरूलाई मन पर्दैन भने मैले त्यो कुरो त्याग्नु पनि पर्छ, मैले त्यो कुरो त्याग्नु पनि पर्छ। श्रीमती आमाहरू, तपाईँहरूको कुरो कतिचोटि श्रीमानलाई मन पर्दैन भने तपाईँले पनि त्यो कुरो त्याग्न सक्नुपर्छ, त्याग दिनुहोस् है। मैले पनि कतिचोटि म त्याग्ने प्रयासहरू गर्छु। अनि कतिचोटि मेरो श्रीमतीलाई मनपर्ने कुरो मैले नमन पर्ने छ भने त्यो कुरोलाई म एक्सेप्ट पनि गर्छु। अनि कतिचोटि मलाई मनपर्ने कुरो मेरो श्रीमतीलाई मन पर्दैन, उसले एक्सेप्ट गर्नुहुन्छ। अनि कतिचोटि अब मेरो श्रीमतीलाई मन नपर्ने बानीहरू छ भने त्यो मैले हटाउनु पनि पर्छ। त्यो चाहिँ एउटा के हो, समझदारी एउटा वैवाहिक जीवन हो। हालेलुया। त्यसले गर्दा आज मैले भनेको कुरो हुनैपर्छ, मेरो गोरुको 12 टक्का हो भने जस्तो चाहिँ हामीले गर्नु हुँदैन है त। त्यसले गर्दा अर्को कुरो चाहिँ हामीहरूले हाम्रो जवानीपनको श्रीमती मात्र, यहाँ बाइबलमा चाहिँ के भनेछ, आफ्नै जवानीपनको पत्नीको विश्वास भङ्ग नगर भनेको छ मलाकी 2 अध्यायको 15मा। तर फेरि श्रीमतीको मात्र होइन नि, फेरि श्रीमानको पनि विश्वास भङ्ग गर्नु भएन है। श्रीमानको पनि विश्वास भङ्ग गर्नु भएन, श्रीमतीको पनि विश्वास भङ्ग गर्नु भएन। तर हामीले हाम्रो आत्मालाई चाहिँ संयमतामा रक्षा गर्नु पर्यो है। त्यसको मतलब चाहिँ के हो, हामीले हाम्रो आत्मालाई बचाइराख्नु पर्यो, हाम्रो आत्मालाई परमेश्वरको वचनमा सुरक्षित राख्नु पर्यो। अनि त्यति बेला मात्र यो कुरो सफल हुन्छ। आमा, मेरी आमाहरू, मेरो बुवाहरू है, मण्डलीको, हाम्रो ज्योति मण्डलीको आमा बुवाहरू, त्यति बेला मात्रै सफल हुन्छ। हामी आत्माको संरक्षण, आत्मा संयमको रक्षा चाहिँ हामी त्यति बेला मात्रै गर्न सक्छौँ जति बेला हाम्रो हृदयभित्र परमेश्वरको वचनले भरिन्छ। हालेलुया। जति बेला हाम्रो हृदय परमेश्वरको वचनले भरिन्छ अनि मात्र हामीले हाम्रो आत्मालाई संयमतामा रक्षा गर्न सक्छौँ, अनि मात्र हामी एक आपसको विश्वासलाई बचाइराख्न सक्छौँ। आजको वचनबाट म तपाईँलाई यही भन्न चाहन्छु है।